नेपालको पर्यटन विकासका लागि चाहिने दक्ष जनशक्ति अभाव छ। हुन त पछिल्ला समयमा पर्यटन क्षेत्र अन्तर्गत होटल म्यानेजमेन्ट अनि पाक शिक्षा अन्तर्गत तालिम र औपचारिक शिक्षा दिने थुप्रै स्कुलहरू खुलेका छन्। ती स्कुलहरूले राम्रो तालिम पनि दिइरहेका छन्, दक्ष जनशक्ति पनि उत्पादन गरिरहेका छन्। तर अधिकांश जनशक्तिले स्वदेशमा रोजगारी पाउन नसकेको गुनासो कायम छ अनि उनीहरू नेपालमा सिप सिकेर विदेश जान्छन्। यो मुलुकका लागि दुर्भाग्य नै मान्नुपर्छ। स्वदेशमा लगानी गर्यो, सिप सिक्यो अनि श्रम गर्न विदेश गयो। यसका लागि राज्यले उचित नीति निर्माण गर्नु आवश्यक छ र शिक्षा दिने निकायहरूले पनि स्वदेशमै उद्यमशीलताको विकास गर्न प्रेरित गर्ने किसिमबाट अलग्गै अभ्यास र शिक्षा दिनु पनि आवश्यक छ। यी सबैको बीचमा स्वदेशमै आत्मनिर्भर हुने, स्वरोजगार सिर्जना गर्ने अनि अर्ग्यानिक उत्पादनलाई प्राथमिकता दिने, यसैको प्रवर्धन गर्ने, व्यवसाय गर्ने लगायत हस्पिटालिटी म्यानेजमेन्ट तथा कुलिनरी र कफी तालिमका विषयमा शिक्षा दिँदै आएको छ मैतीदेवी स्थित प्यासिफिक हस्पिटालिटी एन्ड कुलिनरी एकाडेमीले। यो एकाडेमीले छोटो समयमा राम्रो जनशक्ति तयार गर्दै आएको छ र खुसीको कुरा के रह्यो भने यो एकाडेमीबाट दीक्षित भएकाहरू आधाभन्दा बढी स्वदेशमै आफ्नै व्यवसायको सञ्चालन गरेर बसेका छन्। धेरैले स्वदेशमै राम्रा होटलहरूमा काम पाएका छन्। यिनै सेरोफेरोमा सो एकाडेमीका सल्लाहकार अग्नि काफ्लेसँग एकाडेमीकै प्राङ्गणमा गरिएको यो छोटो कुराकानी यहाँहरू समक्ष।
सर, यहाँलाई स्वागत छ। मलाई यो Pacific hospitality and culinary academy नेपालमा सुरु गर्नुभएको छ, यसको मूलभूत उद्देश्य प्रकाश पार्नुहोस्।
हजुर। यसको मूलभूत उद्देश्य भनेको के भने पाक विद्यामा असाध्यै सिपालु विद्यार्थीहरू निकाल्ने र हाम्रो नेपालको खाँचोलाई पुरा गर्ने र यो वर्ल्ड क्लासमा इन्टरनेसनल स्ट्यान्डर्डमा निकालिने हुनाले अब उनीहरूको जब उनीहरूको इच्छा अनुसार कतै जान खोज्यो भने पनि गइहाल्यो भने पनि काम गर्न सकोस्, त्यस्तो खालको मान्छेहरू निकाल्ने मुख्य उद्देश्य यसको थियो।
यो वर्ल्ड क्लासको कुरा गर्दाखेरि अहिले नतिजामुखी शिक्षा अनि पलायनमुखी प्रमाणपत्र यो छ धेरै जसो नेपालमा, होइन?
हजुर।
तपाईँहरू पनि दक्ष जनशक्ति बनाउने अनि विदेशी धपाउने शैलीमा जाने कि उनीहरूलाई यी व्यवसाय गर्नुपर्छ, यी उद्यमशील उद्यम गर्नुपर्छ वा आफूले सिकेको सिप यहीँ लगानी गर्नुपर्छ भन्ने त्यस्तो किसिमको मोरल एजुकेसन पनि सँगसँगै जानु दिने जिम्मेवारी बोध गर्नुभएको छ कि छैन?
त्यो गरिएको छ। अब त्यो मोरल एजुकेसन भनेर अहिले खास गरी के भने सफ्ट स्किल अथवा देशभक्ति सम्बन्धी स्किल ती कुराहरू पनि हामीले केटाकेटीहरूलाई जानकारी दिनु परिराखेको छ, त्यो दिइरहेका छौँ ताकि आफू जन्मिएको ठाउँ आफ्नो देशको उनीहरूले माया गरून्, त्यसको विकास होस् र जहाँ जन्मिएको हो त्यहीँ राम्रोसँग पढ्न पाओस् र त्यसैको विकास होस् भन्ने शिक्षा हामी यसमा दिन्छौँ। र त्यसको लागि के के सिपहरू चाहिन्छ, उनीहरूले हार्ड स्किल के सिक्नुपर्छ, सफ्ट स्किल के सिक्नुपर्छ, अथवा प्रोफेसनल कस्तो भयो भने हुन्छ र के के गर्यो भने नेपालमा राम्रोसँग कमाइ गरेर खान सकिन्छ, त्यो कुरा पनि हामी उहाँहरूलाई दिन्छौँ।
त्यो ठिकै छ। अहिले यो अब यस अहिले हस्पिटालिटी म्यानेजमेन्ट भन्नासाथ अब विश्वव्यापी रूपमा समेट्छ यसले। अहिले संसारभरि बिक्ने भनेको कि यो हस्पिटालिटी म्यानेजमेन्टको जनशक्ति हो र कि आइटीको जनशक्ति हो।
हो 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 हो।
अनि यो हस्पिटालिटी म्यानेजमेन्टको विद्यार्थीहरू तयार पार्दाखेरि विश्वका विभिन्न मुलुकहरूका जुन विशेष चर्चित खानेकुराहरू सँगसँगै नेपालको मौलिक खानेकुराहरूलाई प्राथमिकतामा पर्छन् कि पर्दैनन्,
अहिलेको कोर्समा त त्यो खास परेको छैन।
त्यो
अब त्यो चाहिँ पार्ने हाम्रो कोसिस छ।
आवश्यक छ कि छैन जस्तो लाग्छ?
त्यो आवश्यक छ, एकदम छ।
किनभने विश्वको विभिन्न ट्राभल एडभाइजरी वा यो ट्रिप एडभाइजरी, विभिन्न ट्राभल टुरिज्मसँग सम्बन्धित वेबसाइटहरूले, संस्थाहरूले सार्वजनिक गर्दाखेरि नेपाली खाना विश्वका टप खानाहरूमध्येमा पर्छ, नेपालको परम्परागत स्थानीय पेय पदार्थहरू टपमा पर्छ भनेर उनीहरूले त्यो ढङ्गले प्रचार प्रसार गरिरहेको छन्।
किनभने
अब यो त झन् मलाई यो विषय त हजुरहरूलाई अलिक बढी थाहा होला भने यी चिजहरू जस्तो कि वासा लोप हुन लाग्यो कि वा हाम्रो परम्परागत हिजो 50-100 वर्ष अगाडि बन्ने छोइलाको शैली लोप हुन लाग्यो कि भन्ने कुराहरू छन् नि, यसलाई कतिको प्राथमिकतामा राख्नु आवश्यक छ कि छैन?
एकदम आवश्यक छ। त्यो अहिले त्यति धेरै भइसकेको छैन, किनभने हामीले यो इन्टरनेसनल टाइप करिकुलम मात्रै फलो गरेका छौँ। हाम्रो सिटिइभिटीको करिकुलमले पनि खास गरी यो कन्टिनेन्टल र वर्ल्ड वाइड डिसेसहरूमा मात्रै ध्यान दिइराखेको छ। अब यसलाई हामीले बढी इन्जिनियरिङ लगाएर हाम्रा खानाहरू के के उत्कृष्ट थिए, के के उत्कृष्ट छन्, अझ के के गऱ्यो भने राम्रो हुन्छ भन्ने कुराहरू हामीले त्यसमा अझ गर्न बाँकी नै छ। त्यो गर्ने हाम्रो सोच छ,
त्यही त्यो चिज आवश्यक छ जस्तो लाग्छ, किनभने पक्कै पनि एउटा टुरिस्ट पिज्जा खानको लागि त नेपाल पक्कै आउँदैन।
एकदमै आवश्यक छ। आउँदैन।
यो हस्पिटल म्यानेजमेन्ट चाहिँ टुरिज्मसँग सम्बन्धित विषय भयो भन्दाखेरि यो विषयहरू जस्तै अब करिकुलममा वा टेक्स्ट बुकमा के छ वा छैन भन्नेतिर नजाऊँ होइन। मैले अघि नै पनि कुरा निकालेको थिएँ के कस्तो छ यहाँको हाम्रो कोर्स भन्ने कुरा त, तर हामीले आफ्नो कोर्स त बनाउन सक्छौँ, किनभने विद्यार्थीलाई सक्षम बनाउने कुरामा त जहिले जबसम्म हामीले आफ्नो स्थानीय चिजहरूलाई प्रमोट गर्ने ढङ्गले त जानुपर्छ होला कि।
सक्छौँ। हो,
त्यो तपाईँले रिसर्च गर्ने कुराहरू सुरु गर्नुभएको छ?
त्यति धेरै सुरु गरिएको छैन। यो तपाईँको सुझाव र प्रश्न पनि साह्रै राम्रो छ, किनभने हाम्रो लागि अब भविष्यको लागि पनि यसो गर्नुपर्छ भन्ने कुरो महसुस भइरहेछ अहिले पनि तपाईँसित कुराकानी गर्दा गर्दै। र एकदमै अब यो एकदम इम्पोर्टेन्ट छ, किनभने म पनि विदेशतिर घुम्न जाँदाखेरि जुन देशमा गयो तिनीहरूको प्रचलनमा चल्ने सबभन्दा पपुलर खाना के हो त्यही किनेर खान्छु मैले। अब त्यहाँ गएर नेपाली खाना खोज्यो भने अनि मैले नेपाली स्वादको भेट्दिनँ, अनि म एकदमै अपसेट हुन्छु। अब त्यस्तै गरी यहाँ आउने मान्छेहरू पनि अलि प्रबुद्ध कुनै टुरिस्ट छ भने उसले नेपाली खाना नै रोज्छ, नेपाली खाना नै खोज्छ। अब त्यसो भएको हुनाले यसलाई हामीले मोडर्नाइज गर्नुपर्ने, यसको टेस्टहरू अझ राम्रो गर्नुपर्ने, यसको अब स्वास्थ्यलाई सारा कुराहरूलाई ध्यान दिनुपर्ने कुराहरू एकदमै इम्पोर्टेन्ट छ। त्यसमा सोच छ, तर धेरै गर्न सकिएको छैन।
गर्नु पर्ला जस्तो लाग्छ मलाई।
गर्नुपर्छ, डेफिनेटली गर्नुपर्छ।
त्यो यसको लागि यहाँलाई शुभकामना र शुभेच्छा पनि छ।
हवस् हवस् हवस्।
आगामी दिनमा यस्तो पनि सुरु गरियो कि भन्ने हेर्न पाइयोस् होइन।
तपाईँको प्रश्न र सुझावलाई धेरै धन्यवाद छ मेरो पनि।
अनि विद्यार्थीहरूको फ्लो कस्तो छ, इच्छा कस्तो इच्छा छ, इच्छा कस्तो छ उनीहरूको, के मतलब
विद्यार्थीहरूको अब इच्छा त के छ उनीहरूको भने अहिले नयाँ सोच फेरिएको देखिन्छ। धेरै विद्यार्थीहरू आफ्नै देशमा पनि काम गर्न तयार छन् उनीहरूले, तर के भने उनीहरूको चित्तबुद्धो खालको कुनै ठाउँ पायो, काम पायो भने उनीहरू गर्छ। र केहीको विदेश जाने पनि सोच बुझिन्छ र उनीहरूलाई विदेशको ग्ल्यामर अझै छोडेको छैन। तर के भने विदेशमा गएर आएका कुराहरू सुनिसकेपछि र तिनीहरूको पनि यहाँ प्रेजेन्टेसन गराउँदाखेरि उनीहरूले आफ्नै देशमा बसेर काम गर्नुपर्छ भन्ने कुरो सोच उनीहरूमा फिलिङ स्ट्रङ भइराखेको छ।
एउटा कुरा अहिले सरकारले रोजगारीका लागि विभिन्न कार्यक्रमहरू ल्याएको छ। यो तपाईँहरूको ब्रिटिस कफी हाउसदेखि लिएर यहाँको अब भोकेसनल ट्रेनिङदेखि कम्प्लिट कोर्ससम्म सुरु हुन्छ। के छ यो स्वरोजगार, यो एउटा स्वरोजगारको एउटा शिक्षा पनि हो, तालिम पनि हो, सिप हो होइन।
डेफिनेटली
यसमा यो प्रधानमन्त्री रोजगार कार्यक्रम छन् वा अरू विभिन्न कार्यक्रम छन्, यो यहाँ पढ्ने विद्यार्थीहरू कोही पढ्न त पढ्यो, लगानी गर्ने पुँजी नहुन सक्छ। त्यस्ता विद्यार्थीहरूको लागि ब्याङ्कहरू मार्फत आफू बसेर त्यो कुनै लगानीको वातावरण बनाउने सोचहरूको त्यस्तो के प्रोग्राम बनाउनु भएको छ विद्यार्थीलाई यहीँ गरी खाऊ है भन्नको लागि?
हो, हामीले उनीहरूलाई प्रशस्त आइडियाहरू दिएको छौँ। जुन विद्यार्थीले सिप र आइडिया लिएर बाहिर निस्किन्छ उसलाई पैसाको खाँचो हुँदैन। सरकारले पनि लगानी गर्छ, ब्याङ्कले पनि लगानी गर्छ, साउजीहरूले पनि लगानी गर्छन्, पार्टनरहरू थुप्रा पाइन्छन्। सबभन्दा ठुलो कुरा के हो भने आइडिया। आइडिया भयो, सिप भयो भने त्यो मान्छेले कहीँ पनि दुःख पाउँदैन। यो मेसेज चाहिँ विद्यार्थीले राम्रोसँग पाइराखेको छ।
हस् त यहाँलाई समय दिनुभयो धन्यवाद।
Thank you.
कलेजको उत्तरोत्तर प्रगतिको शुभकामना छ।
Don't forget to subscribe our channel and hit the notification bell to get notified when we upload a new video.